नमस्ते, एमटी माइन्ड ट्राभल्समा स्वागत छ। आज फेरि भेनिस आइपुगेको छ बिहानको 6:30 बजे, होइन त? बसमा त्यही हो। अब लागिन्छ के गरिन्छ त भने अब फ्रेस भइन्छ एकछिन। फ्रेस नै छु, फ्रेस भइदियो, कस्तो निद्रा भने ठ्याक्कै। अनि यसले भेनिस उसमै भन्न खोजेको पुल पारी नै आइल्यान्डमै गर्थ्यो क्या। ल्याइदियो मलाई त मेस्त्रीतिर झार्छ कि जस्तो लाग्यो, तर त्यो जस्तो गरेन। त्यो नगरेको हुनाले म एकदमै खुसी छु। यता बेसी भनेर देखाइरहेछ, तर बेसीमा गएर फ्रेस हुनु पऱ्यो, अनि त्योपछि सिटी भ्रमण कन्टिन्यू। यस्तो रहेछ क्या, 1 युरो लाग्दो रहेछ। चट्ट गएर फ्रेस भएर पनि आइयो, हल्का भयो, दाँत माझियो, मुख धोइयो, जप गरियो, पाठ गरियो। अब लागौँ भेनेजियातिर, भेनेचिया। अनि पासको चाहिँ 25 युरो पर्दो रहेछ। आज चाहिँ बढी हिँड्ने भन्दा पनि पास लिने विचार गरियो। Thank you so very much. Have nice day. Pass आयो। अब गुटुङटुङ अस्ति जहाँ आइएको थियो त्यहीँ आइयो। अब ट्राभल गरिन्छ बोटमा, ट्राममा, ट्रेनमा, के के भन्छ त्यति। मुरानो चाहिँ यो स्यान्डलियरहरू बनाउनको लागि फेमस भनेर सुन्ने बित्तिकै मलाई त्यसले अलिक एट्र्याक्ट गरेको थियो क्या। त्यही भएर फर्स्ट डेस्टिनेसन चाहिँ मुरानो नै बन्नुपर्छ भन्ने लागेर त्यता जान खोज्दैछु। मुरानो जाने चाहिँ अरूभन्दा अलिकति सानो खाले हुँदो रहेछ। यो गइँदैछ मुरानोमा। मुरानो आउने भनेर निस्केको मान्छे म बिचमा प्लान चेन्ज भएर लिडोतिर चाहिँ आएँ होइन। किन आएँ त भन्दा यतातिर चाहिँ बिच रहेछ। बिच हेर्नु मन लाग्यो, नेचुरल बिच। बिचमा प्लान चेन्ज तुरुन्त हुन्छ। अर्को रिजन पनि छ, त्यो भनेको म 4.1मा चढ्नुपर्ने 5.1मा चढेको छु क्या झुकेर। अनि त्यहाँ मुरानो जाने बिचमा चाहिँ ठ्याक्क मुरानो जानको लागि स्टेसन थियो, त्यहाँ झरेर अनि अर्को उसमा वाटर बसमा गएको भए हुन्थ्यो। तर मैले यसो हेरेँ, यो पनि घुम्नै पर्ने ठाउँ हो, सो why not, पहिला यो घुमौँ अनि पछि मुरानो जाउँ भनेर म यता निस्केँ। राम्रो छ क्या यो। यस्तो अरे नि त, यस्तो अरे। माथिबाट भ्यू देखिन्छ जस्तो छ मलाई। माथि जानु मिल्छ भने जानु मन लाग्यो भनेको बन्द बन्द रहेछ नि त।
इन्जोय एरिया हो नि। झुसो पौडी हालिदिनुपर्छ क्या, ल्यापटपहरू मात्रै नत्र पौडी हालिदिने क्या। सोयाबिनहरू राखेको चाहिँ यहाँ चट्ट अम्ब्रेला बिछ्याएर त्यसै गरी खानपिनको गर्ने होला। यहाँ अम्ब्रेला बिछ्याएर सुत्न पाउने हो। कति रमाइलो। Oh my god, I am shocked for a moment. भेनिसको बिचमा ल कति धेरै सँगै किराको सेल छ। पानी चाहिँ फोहोरै रहेछ। सो एक मछली पानी में गई छपाक, दो मछली पानी में गई छपाक, तीन मछली पानी में गई छपाक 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 छपाक। कति धेरै सँगै किराको सेल्स छ। कस्तो राम्रो राम्रो क्या फेरि। ए गङ्गटो गङ्गटो गङ्गटो, my lord, oh my lord, गङ्गटो गङ्गटो। हो विचार गर्नु पर्दो रहेछ है हिँड्दाखेरि, गङ्गटो चाहिँ च्याप्न सक्छ है। चाहिँ घर लगिन्छ ल, यो सेल चाहिँ घर लाने हो कसो हो। यो जता गयो त्यतै हराउने अनि रमाउने बानी चाहिँ कहिलेकाहीँ चाहिँ अजीब अवस्थामा पुर्याउँछ। किनकि म त्यहाँ एकछिन हिँडेको होइन, यो भेटियो क्या, एकछिन यस्तो भेटियो कि। त्यति मात्र होइन, अझ छ कि। अब त्यहीँ बसिरह्यो भने त्यही कलेक्ट गरेरै दिन बित्छ मेरो होइन, त्यही भएर अब यहाँबाट उम्किनु पऱ्यो। तर यति चाहिँ बोकेर जानु पऱ्यो भन्ने सोचेँ मैले। अब बिचमा बसेर बेला भएको छ, उही क्या त ह्यान्डमेड स्यान्डविच। बिच पिकनिक जस्तो पनि भयो होइन, बिचमा ब्रेकफास्ट खाए जस्तो पनि भयो होइन, रमाइलो पनि भयो। अब यो हेर्दै आनन्द इन्जोय गर्दै गर्ने। अब यो सँगसँगै बिचको यात्रा बिचमै छोडेर हामी अगाडि बढ्दैछौँ। बिचको यात्रा बिचमै छोडेर अगाडि बढ्दैछौँ। हाँसी हाँसी रमाई रमाई यात्रा गर्दैछौँ। बाबा बाबा, तर बाटो अगाडि बन्द छ जस्तो छ, होइन होइन रहेछ। यो चाहिँ लग्जरी डेस बेन्स 1900 लग्जरी बिच क्लब अरे। हेर्दा पनि लग्जरियस लग्जरियस जस्तै छ। इन्ट्रेस्टिङ। होटलको विज्ञापन गरेको होइन, तर त्यो कुरो कस्तो राम्रो क्या। बासिलिका डे सान्टा मारिया चाहिँ ठ्याक्क कति बजे भने 12 बजे बन्द हुन्छ अरे, त्यही भएर सुरुमा त्यो हेर्नु पऱ्यो अनि अरू एट्र्याक्सनहरू हेर्न जानु पऱ्यो भन्ने विचार गरियो।
Santa Maria बासिलिकामा आइपुग्यो। अब त्यहाँभित्र जानु पनि टिकट त होला नि, त्यसो भने त गइँदैन, फोटो खिच्न नपाइँदछ जस्तो छ। अच्छा, अझ मलाई सबै कुराले साथ दिएको छ, मौसमले साथ दिएको छ, अनि ट्रान्सपोर्टले साथ दिएको छ, सबै कुराले साथ दिएको छ। तर एउटा कुराले साथ दिँदैन जस्तो लागिरहेछ मलाई, त्यो हो मोबाइलको ब्याट्री। अब कम्पिटिसन हुँदैछ क्या त्यहाँ। बासिलिका सान्टा मारिया स्यालुटे जुन हामीले भर्खर भिजिट गरेर आयौँ, पछाडि छोड्यौँ। अब चाहिँ वाकिङ टुर गर्नुपर्ने भएको छ। वाकिङ टुर गर्ने अनि त्यहाँपछि मात्र बोट चढ्ने अलि पछि। यो आइपुग्यो क्याम्प सान्टो स्टेफानो। फिनिसमा भन्नुपर्दा तोरी क्याम्प सान्टो स्टेफानो यहाँको सान्टो स्टेफानो यहाँ क्याम्पिङ गरेको भन्न खोजेको होला, तर त्यस्तो होइन नि। कहाँ जहाँ पाइदिए जे पाइदिए बोलेर पनि हुन्छ, हुँदैन नि। यो त टुरिस्टिक प्लेस हो नि, यसको हिस्ट्री त अब विकिपिडियामा गएर हेर्नु होला नि। आमै, यो चाहिँ यो सान मार्को स्क्वायरमा मार्को पोलो मलाई एकदमै मनपर्ने इन्ट्रेस्टिङ क्यारेक्टर हो। मैले सिरिज हेर्नुभन्दा अगाडि पनि धेरै बच्चा बेलामा बुक्सहरू पढेको थिएँ होइन, मलाई जीवनीहरू पढ्नु मन लाग्थ्यो, इन्सपायर्ड हुन्थेँ म त्यस्तो बुक्सबाट भन्न खोजेको, मोटिभेसन मिल्थ्यो। सिरिज हेरेपछि त झन् बढी मन परेको थियो। आज उनकै नाममा भएको यो स्क्वायरमा आइपुग्दा एकदम गर्वको अनुभूति भइरहेको छ। Hello, hello Rialto, what's up man, how doing? San साल्भाडोरमा अरे प्रेयर सुरु भइसकेको छ। ह्यारी पोटर ड्रागन एलीमा छिर्दाखेरि जस्तो अनुभव हुँदैछ, हुँदै हुन्थ्यो, हुँदै थियो, मलाई त्यस्तै अनुभव हुँदैछ त्यो एलीमा छिर्दाखेरि। अब हामी जाँदैछौँ पोन्टे डे रियाल्टो, रियाल्टोको ब्रिजमा। Ponte de Rialto is not just Ponte de Rialto, it's Ponte de Rialto because The bridge is like this on the side, excuse me, sorry. And on the other side, other side is like कसलाई चोक्लेट खानु मन छ?
Aspetta che sta facendo la foto, Mali, sta facendo la foto.
यो Church of Saint Mary of Miracles मेरो फोनको ब्याट्री लगभग 18%, 17%मा झरिसकेको छ। हेरौँ कति बाँकी छ। मान्छे यहीँ हुनुपर्ने हो। बाहिरबाट यसो दर्शन गरेर मिराकल गरिदिनुहोस् भनेर अनुरोध गरेर निस्किएँ। यो त आठ भयो। भिडियो पज गरी गरिकन हेरेर। अब हामी जाँदैछौँ एकदमै उत्कृष्ट र रमणीय प्लेस बासिलिका डि सान मार्कोलो, होइन, बासिलिका डि सान मार्को। मार्क। यहाँ रह्यो क्लक टावर, खै कता गयो, किधर गयो क्लक टावर? ए हो घन्टी बज्नु नि। यो टावरमाथि त चढ्न पनि मिल्छ जस्तो लागेको छ मलाई। मैले केही देखिरहेको छैन, यस्तो घाम टल्केको छ, घामले गर्दा होपफुल्ली सबै आइरहेको छ। घामले गर्दा मैले केही देखाएको छैन होइन। चार्ज पनि लगभग, फोनको चार्ज पनि लगभग 10%मा झरेको छ। अब एकैछिन पावर ब्याङ्कले काम चलाउनु पऱ्यो अनि चाँडोभन्दा चाँडो लाइब्रेरी खोज्नुपर्ने छ। क्लक टावर कता गयो कता गयो भनेर चाहिँ यता पो रहेछ। आतङ्ककारी कला कति ठुलो हो क्या, कति ठुलो हो। ल मैले के रियलाइज गरेँ भने अब आज पनि भिडियो लामो हुनेवाला छ होइन, त्यही भएर अब यो पार्ट चाहिँ यहीँ एन्ड गर्नेवाला छु। Thank you for watching the video. Always remember, keep smiling, be happy. Ciao.